खासमा चाहिँ कस्तो दिन आयो भने चाहिँ नेपालबाट युएसमा साथीलाई आइफोन किनेर पठाउनु पर्ने जस्तो अवस्था आयो हैन। जब डोनाल्ड ट्रम्प युएसको प्रेसिडेन्ट बने त्यसपछि चाहिँ यो युएस चाइना ट्रेड वारले चाहिँ खतरा धमाका हानिरहेको छ हैन। दुई चार दिनमा धेरै घटनाहरू परिवर्तन भइसके। अहिले डोनाल्ड ट्रम्पको पछिल्लो कुरा हेर्ने हो भने चाहिँ डोनाल्ड ट्रम्पले चाइनाबाट आउने सामानहरूमा चाहिँ 125% ट्यारिफ लगाउने। ट्यारिफ भनेर कसरी बुझौँ भन्दाखेरि नेपालमा चाहिँ हाम्रो सरकारले बाहिरबाट इम्पोर्ट हुने गाडीहरूमा 250% ट्यारिफ लगाउँछ। कर भनेर बुझौँ न, अमेरिकाले चाइनाबाट जाने सामानहरूमा 125% कर लगाउने भयो। र हालको अवस्थामा चाहिँ म्यानुफ्याक्चर हुने जो आइफोन जस्ता डिभाइसेसहरू छ, हाइटेक प्रोडक्टहरू छ, त्यो चाइनामा म्यानुफ्याक्चर भएर अमेरिकामा गएर बिक्री वितरण हुन्थ्यो। त्यही प्रोडक्ट चाहिँ अमेरिकामा उत्पादन गर्नु पर्यो भने त्यसको म्यानुफ्याक्चरिङ कस्ट धेरै हुन्छ। जस्तै उदाहरणको लागि एउटा आइफोन बनाउनुको लागि चाहिँ 100 जना लेबर लाग्छ। 100 जना लेबर चाइनामा चाहिँ सस्तो पर्छ। 100 जना लेबर चाहिँ चाइनामा 20,000मा पाइन्छ भने 100 जना लेबर युएसमै त्यही आइफोन बनाउनु पर्यो भने तिनीहरूलाई 20,000 पर्न सक्छ। त्यस कारणले अहिले $600-700 पर्ने आइफोनको मूल्य चाहिँ पछि 3500 4000 पर्न सक्ने भनेर आकलन गरिएको छ। डोनाल्ड ट्रम्पले जो ट्यारिफ लगाए सबै देशहरूमा लगाए हैन, इन्डियामा, भियतनाममा, नेपालमा पनि 10% लगाए। त्यसपछि सुरुको चरणमा चाइनामा अलिक कम थियो, अहिले 125 पुर्याइसक्यो। अरू देशको लागि चाहिँ 90 डेजको लागि पज गरेको छ। 90 डेजको लागि चाहिँ अहिले नयाँ ट्यारिफ चाहिँ लागू हुँदैन भनेको छ भर्खरको अपडेट हेर्दाखेरि। तर चाइनाको हकमा चाहिँ बढेको छ। यो चिज चाहिँ युएसले आफ्नो ट्रेड डेफिसिटलाई चाहिँ घटाउनको लागि यस्तो कदम चालिरहेको छ। तर युएसमा भएको कन्ज्युमर्सलाई चाहिँ यो महँगाई बन्ने भयो। अब हामी नेपालीलाई चाहिँ त्यति धेरै फरक पर्दैन, किन भन्दाखेरि हामीले प्रयोग गर्ने टेक प्रडक्टहरू इन्डिया चाइनाकै हुन्छ हैन। तर जो व्यक्तिहरू युएसमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ धेरै असर गर्यो। र अर्को ठुलो असर भनेको चाहिँ युएसमा अपरेट भएको ठुलो कम्पनीहरूलाई, जस्तै एप्पल आजसम्म लिडिङ पोजिसनमा थियो, संसारको सबभन्दा ठुलो कम्पनी थियो हैन, सबभन्दा धनी कम्पनी थियो। अहिले चाहिँ ऊ सेकेन्ड पोजिसनमा गएको छ, त्यसलाई चाहिँ माइक्रोसफ्टले जितिसक्यो हैन। अनि धेरै कम्पनीहरूको स्टक 4-5% घटिसकेको छ। यो चिजहरूले चाहिँ संसारको इकोनोमीलाई प्रभाव पार्छ। प्लस जो डिभाइसेसहरू छ एप्पल सेप्पलको प्रोडक्टहरू पनि महँगिने भयो भन्ने खालको एउटा वेब चलिरहेछ। बस, thank you.